सबै टिकटकमा रमाउन थालिरहेको अवस्था थियो। अनि त्यतिखेर मेरो आफ्नै कन्सेप्टमा के भयो भने अब टिकटक नाम राखिदिउँ न त, अलिकति युनिक पनि हुन्छ। कहिले पनि हरेस चाहिँ खानुहुन्न मान्छेले। निरन्तर रूपमा आफूलाई मन परेको क्षेत्र, आफूले गर्न चाहेको क्षेत्रमा निरन्तर रूपमा चाहिँ लागिरहनुपर्छ, स्ट्रगल गर्नुपर्छ। उसले लस पनि बिहोर्नुपर्छ, उसले प्रफिट पनि बिहोर्नुपर्छ। सबै।
It's me Satyaraj Basnet and welcome to my Youthpreneur Nepal YouTube channel. आज तपाईँहरू सामु यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेको छु जसले चाहिँ एउटा उद्यम लगायत विभिन्न सामाजिक कार्य गरिरहनु भएको छ। उहाँलाई चाहिँ आजको प्रोग्राममा welcome गर्न चाहन्छु। Welcome छ सर आजको कार्यक्रममा।
Thank you so much, thank you so much.
तपाईँको चाहिँ सामान्य परिचयबाट चाहिँ कार्यक्रम आज सुरु गरौँ न।
मेरो नाम आकाश रैला।
अनि तपाईँ हालसाल केमा बिजी हुनुहुन्छ?
यही व्यवसायमा भनौँ अनि त्यसपछि सामाजिक क्षेत्रमा हल्का फुल्का बिजी छु।
दर्शकबिन, युथ प्रणय नेपाल युट्युब च्यानल विशेष गरी चाहिँ हामी युवा वर्गहरूको चाहिँ आवाज तपाईँहरू सामु चाहिँ प्रस्तुत गरिरहेका छौँ। विशेष गरी चाहिँ तपाईँको दैनिक जीवन चाहिँ कसरी गुज्रिरहेको छ,
अहिले त यही हो, अब हाम्रो यो टिकटक रेस्टुरेन्ट एन्ड बार भन्ने छ यहाँ बानियाटारमा, र यसकै चाहिँ म अहिले यहाँ म्यानेज गर्दै यही रेस्टुरेन्टमै बिजी हुने गर्छु। त्यस्तै छ। प्लस अब विभिन्न अरू एक्टिभिटिजहरू, अब सामान्य एक्टिभिटिजहरू हुने गर्छ, त्यही नै हो, यही नै हो। अहिले चाहिँ विशेष गरी यसैलाई नै प्राथमिकता दिइरहेछ। प्लस सामाजिक कार्यमा पनि इन्भल्भ हुनुपर्छ भन्ने सोचमा छु र पछिल्लो समयमा पनि भइरहेकै अवस्था हो। धेरै पहिल्यैदेखि नै सामाजिक सेवा गर्ने चाहिँ एकदम इच्छा थियो ममा। त्यही लगतै अब एउटा केही त गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ सामान्य एउटा लगानीमा मैले चाहिँ टिकटक रेस्टुरेन्ट एन्ड बार भनेर यहाँ बानियाटारमा राखेको छु। अहिले कोरोना प्रभावको कारणले गर्दाखेरि खासै त्यस्तो धेरै चहल पहल त छैन, तैपनि अझ केही हुन्छ कि भन्ने आशले चाहिँ म गइरहेको छु।
तपाईँको लाइफस्टाइलको बारेमा हल्का हाम्रो दर्शकहरू जो चाहिँ युथ प्रणय नेपाल युट्युब च्यानल हेरिरहनु भएको छ उहाँलाई थोरै जानकारी दिनुहोस् न।
लाइफस्टाइल त यस्तै सामान्य नै हो मेरो, होइन, सामान्य नै हो लाइफस्टाइल। अब त्यही हो, अब यहीँ रेस्टुरेन्टतिर बिजी भइन्छ। नाइटसम्म 9 बजीसम्म रेस्टुरेन्ट खुल्छ, त्यसपछि क्लोजिङ गरेर अब रुममा जाने, बिहान फेरि रेस्टुरेन्ट स्टार्टिङ गर्ने, त्यही नै हो लाइफस्टाइल। अहिले त्यस्तै नै छ।
बाल्यकालको बारेमा थोरै जानकारी दिनुहोस् न।
मेरो बाल्यकाल चाहिँ म नुवाकोट जिल्ला कुमरी गाविस, अहिले बेलकुलगढी 3 भएको छ, त्यहाँ जन्मेको र म एसएलसीसम्म श्री लक्ष्मेश्वरी माध्यमिक विद्यालयमा पढेँ। त्यसपछि मैले चाहिँ यता प्राइम इन्टरनेसनल कलेज नयाँ बजारमा पढेँ। यसरी नै बाल्यकाल बित्दै गयो। प्लस अब कामहरू गरियो, विभिन्न रेस्टुरेन्टहरूतिर कामहरू गरियो, कामहरू गरेर केही एक्सपिरियन्सहरू लिइयो, कसरी रेस्टुरेन्ट चलाउने भन्ने एउटा चाहिँ केही ट्रिक लिइसकेपछि चाहिँ म अब आफूले नै केही गर्नुपर्छ है भन्ने एउटा हेतुले मनसायले चाहिँ आफैले अब सानतिनो भए पनि आफैले केही गरौँ भन्ने उद्देश्यले, विदेश जानुभन्दा पनि यहीँ केही गरौँ भन्ने उद्देश्यले चाहिँ मैले चाहिँ यो टिकटक रेस्टुरेन्ट एन्ड बार भन्ने चाहिँ आजभन्दा लगभग 1 वर्ष अगाडि यहाँ राखेको छु।
विश्व जगतमा नै कोरोनाले चाहिँ ठुलो क्षति गरेको छ, जस्तो तपाईँको यो रेस्टुरेन्टमा नै कोरोनाले कस्तो असर पारेको छ?
एकदमै सर, एकदमै कोरोनाको त एकदमै व्यापक असर छ, अहिलेसम्म पनि छ। जब हामी रेस्टुरेन्ट स्टार्ट गरेको 5 महिनापछि चाहिँ लकडाउन भयो। त्योभन्दा अघिल्लो पिरियडमा 1-2 महिना त ठिकै थियो, त्यसपछि हाम्रो राम्रो पिकअप लिँदै रेस्टुरेन्ट अलि अगाडि बढिरहेको थियो, हाम्रो सेल्स एकदमै राम्रो थियो। जब लकडाउन भयो, लकडाउन भइसकेपछि 3 महिना टोटल्ली सटर डाउन भयो। सटर डाउन भएर बन्द भइसक्यो। 3 महिनापछि आएर हामीले खोल्यौँ। खोलिसकेपछि पनि बिचबिचमा लकडाउन हुने, अनेक हुने, यता हुने उता हुने गर्दाखेरि चाहिँ हाम्रो व्यवसायले त्यति धेरै चाहिँ पिकअप लिन सकेन पछिल्लो समयमा। र 3 महिनापछि लकडाउनपछि आएर हामीले 1 महिना जति रेस्टुरेन्ट चलायौँ, त्यो पिरियडमा राम्रै थियो। र पछि फेरि 24 दिन तपाईँको लकडाउन भयो, त्यो पछि चाहिँ अलिकति झन् नै ब्याड इफेक्ट भयो। र तथापि अहिले फेरि लकडाउन जोर बिजोर सिस्टम छ कि के छ सर अहिले, होइन? हजुर, जोर बिजोर सिस्टमले चलिरहेको छ गाडीहरू, त्यति फ्लो छैन, मान्छेहरू त्यति डराइरहेछन् रेस्टुरेन्टमा गएर खानलाई।
त्यो भएको हिसाबको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ तपाईँको त्यति राम्रो व्यापार छैन। तैपनि अब केही समयपछि तिहारपछि चाहिँ राम्रो हुन्छ भन्ने अपेक्षाले हामी अगाडि बढिरहेका छौँ र हुन्छ पनि भन्ने हामीले चाहिँ पुरा आशा पनि लिएका छौँ र त्यही नै हो। रेस्टुरेन्टमा व्यवसाय, हर व्यवसायमा विश्व जगतलाई नै कोरोनाले चाहिँ एकदमै ठुलो प्रभाव पारेको छ, यो कुरा सत्य हो।
तपाईँ एक युवा उद्यमी हुनुहुन्छ, अरू युवा वर्गहरूलाई कसरी प्रभाव पार्न सक्नुहुन्छ?
प्रभाव भन्नाले सर अब आफ्नो सोच विचार हुन्छ होइन। म चाहिँ के भन्न चाहन्छु भने हामीले डटेर लाग्यौँ, हामीले चाहिँ एकदमै लागि पऱ्यौँ भने चाहिँ हामीलाई कुनै पनि काम गर्न गाह्रो हुँदैन। केही समय गाह्रो होला, केही टाइम गाह्रो होला होइन। केही टाइम गाह्रो भएपछि पनि सजिलो टाइम आउँछ। हामी चाहिँ केही समयपछि हामी फेरि त्यसलाई चाहिँ हामी स्थापित हुँदै जान्छौँ। कुनै पनि क्षेत्रमा आज गर्ने बित्तिकै भोलि नै त्यसको पुरा बेनिफिट खोजेर त्यस्तो चाहिँ धेरै सम्भव नहोला, किनभने मान्छेले स्ट्रगल गर्नुपर्छ। हरेक क्षेत्रमा लगाइसकेपछि चाहिँ स्ट्रगल गर्नुपर्छ, उसले लस पनि बिहोर्नुपर्छ, उसले प्रफिट पनि बिहोर्नुपर्छ। सबै कुरा बिहोरिसकेपछि मात्र उसले चाहिँ त्यो सम्बन्धी उसले चाहिँ तपाईँले चाहिँ कुनै क्षेत्रमा लाएर तपाईँ फेलै हुनुहुन्छ भने तपाईँले एउटा एक्सपिरियन्स, एउटा अनुभव बटुल्नुहुन्छ। त्यो अनुभव फेरि अर्को ठाउँमा तपाईँले चाहिँ युज गर्दाखेरि तपाईँलाई राम्रो हुन्छ। कहिले पनि हरेस चाहिँ खानुहुन्न मान्छेले। निरन्तर रूपमा आफूलाई मन परेको क्षेत्र, आफूले गर्न चाहेको क्षेत्रमा निरन्तर रूपमा चाहिँ लगाइरहनुपर्छ। र म सबै साथीहरूलाई जो चाहिँ अलिकति हरेस खाइरहनु भएको छ, अहिले समय पनि यस्तो छ, हरेस नखानु होला। जुन क्षेत्र तपाईँलाई इन्ट्रेस्ट छ, जुन क्षेत्रमा तपाईँ लाग्न चाहनुहुन्छ, चाहे त्यो जिरो लेभलबाट होस्, चाहे जुनसुकै लेभलबाट होस्, तपाईँले चाहिँ स्ट्रगल गर्नुहोला र एकदमै लागि पर्नुहोला। एक दिन तपाईँ सक्सेस हुनुहुन्छ, एक दिन तपाईँ ह्याप्पी हुनुहुन्छ। यही नै हो।
यस रेस्टुरेन्टको नाम चाहिँ अलिकति युनिक लाग्यो होइन, दर्शकबिनहरूलाई नि युनिक लाग्न सक्छ होइन, यहाँको लोकल बासिन्दादेखि लिएर हरेकलाई युनिक लाग्न सक्छ होइन। तपाईँको यो टिकटक नाम चाहिँ कसरी जुट्न गयो, यसको बारेमा थोरै जानकारी दिनुहोस् न।
लगभग आजभन्दा एक वर्ष अगाडि भनौँ, 13-14 महिना अगाडि, त्यतिखेर पनि अब टिकटकले एउटा मार्केट लिएको, हाम्रो टिकटक एप छ जुनले मार्केट लिएको चाहिँ एकदमै धेरै भइसक्यो होइन। एकदमै टिकटक एकदमै चलेको छ, एकदमै राम्रो छ, सबै टिकटकमा रमाउन थालिरहेको अवस्था थियो। अनि त्यतिखेर मेरो आफ्नै कन्सेप्टमा के भयो भने अब टिकटक नाम राखिदिउँ न त, अलिकति युनिक पनि हुन्छ, राम्रो पनि हुन्छ भन्ने हिसाबले चाहिँ त्यतिखेर टिकटक म आफै पनि भर्खर भर्खर मैले चाहिँ टिकटक खोलेको थिएँ र टिकटक खोल्दाखेरि चाहिँ ल टिकटकै राखिदिउँ न त भन्ने मनसाय भयो। अनि मैले आफैले टिकटक नाम राखेँ।
अब यसैसँगै तपाईँको आगामी रणनीति, फ्युचर प्लान र यो व्यवसायलाई चाहिँ कसरी अपग्रेड गर्न चाहनुहुन्छ?
अब अहिलेको समय त एकदमै जटिल छ होइन। हामी लागिरहँदाखेरि अब यो तिहारपछि, तिहार लगतै हामी चाहिँ यसलाई केही डेकोरेटहरू थपेर र केही चाहिँ म्यानेजमेन्टहरू चाहिँ प्लस गरेर हामी चाहिँ सकेसम्म यहाँ आउने गेस्टहरूलाई चाहिँ सुविधा दिन चाहन्छौँ र उहाँहरूलाई खानामा समेत हामी चाहिँ एकदमै राम्रो गुणस्तर, सरसफाइदेखि लिएर सबै कुरा राम्रो गरेर चाहिँ हामी चाहिँ गर्न चाहन्छौँ। हामी प्रयासरत छौँ र गरिरहेका पनि छौँ र हामी अझै पनि गर्नेछौँ।
जस्तो यो जमाना चाहिँ तपाईँको के छ, सोसल मिडिया होइन, अनलाइन क्षेत्रमा धेरै धेरै प्लेटफर्म छ, तपाईँको योजना के छ?
अनलाइन डेलिभरी सम्बन्धी हामीले चाहिँ सोचेका चाहिँ छौँ होइन, तर हामीले चाहिँ अब त्यो सिस्टम अहिले बनाइरहेको छैनौँ। अब आगामी दिनमा हाम्रो रेस्टुरेन्टले कतिको पिकअप लिन्छ, कतिको हामी बिजी भइन्छ, त्यो अनुसार हेरेर हामीले चाहिँ त्यो पनि गर्न सक्छौँ। र हाम्रो अहिले होम डेलिभरीहरू चाहिँ छ। हामी घर घरमा तपाईँ फोन गरेर यहाँको कार्ड लगेर फोन गर्नुभयो भने हामी खाना लिएर तपाईँको घर घरमै आउनेछौँ, तपाईँको कोठा कोठामै आउनेछौँ। हामीलाई यसमा कुनै पनि प्रब्लम छैन। तपाईँले यो फेसिलिटी पाउनुहुन्छ, सर्भिस चार्ज छैन, फ्री होम डेलिभरी नै तपाईँहरूलाई गर्न सक्छौँ।
दर्शकबिन, अब चाहिँ हामी टिकटक रेस्टुरेन्टको चाहिँ भिजिट गर्न गइरहेका छौँ। यसको लागि चाहिँ हाम्रो सरलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु सर।
हुन्छ, पक्कै पनि। अब
दर्शकबिन, अब चाहिँ हामी उहाँको रेस्टुरेन्ट भिजिट गर्न गइरहेका छौँ। उहाँले चाहिँ सम्पूर्ण जानकारी दिँदै हुनुहुन्छ। So let's start our visit.
नमस्ते, म पार्किङ देखाउन गइरहेको छु। हाम्रो चाहिँ यता तल पार्किङ रहेको छ, जसमा चाहिँ तपाईँको कारहरू पार्किङ गर्न मिल्छ, बाइकहरू पार्किङ गर्न मिल्छ। एकदमै ठुलै छ हाम्रो पार्किङ। 4-5वटा कारहरू पनि अट्छ यहाँ, गाडीहरू। हाम्रो पार्किङ एरिया हो यो चाहिँ। पार्किङको कुनै पनि समस्या छैन, फेसिलिटी छ।
लोकेसनको विषयमा कुरा गर्नुपर्दा चाहिँ तपाईँको मनमैजु पुलबाट नजिकै बानियाटार जाने ओएमै पर्छ, बानियाटार पुल जाने ओएमै पर्छ, हाई रोडमै पर्छ। यो भित्री मेन रोड रहेको छ, यहाँ रोडमै पर्छ र तपाईँहरूले सजिलै यहाँको लोकेसनको बारेमा जानकारी पाउन सक्नुहुन्छ, त्यति अप्ठ्यारो छैन। छ हाम्रो अहिलेलाई यता पनि पार्किङ गर्न मिल्छ। चाहिँ हाम्रो इन्ट्रान्स रहेको छ। यहाँ हामी यहाँ रेस्टुरेन्टभित्र प्रवेश गर्दैछौँ यतिखेर र हामीसँग यहाँ वाइफाईको सुविधाहरू पनि रहेको छ। त्यसै गरी हाम्रो अब मिनी पार्टीहरू, हाम्रो चाहिँ यो सिट टेबलको क्षमता चाहिँ 30देखि 35 जनासम्म यहाँ मजाले बस्न सकिन्छ। र यो माथि एउटा अफिस स्टेज रहेको छ, यो चाहिँ यहाँको एउटा स्पेसल ठाउँ हो भन्दा हुन्छ। बाहिरको भ्यू हेर्दै हामी यहाँ बस्न सक्छौँ। पार्टी ग्यादरिङको लागि पनि उपयुक्त ठाउँ हुनसक्छ। र खानाको विषयमा कुरा गर्नुपर्दा इन्डियन, चाइनिज, कन्टिनेन्टल सबै खाना हामीकोमा पाउँछ। होम प्याकिङको व्यवस्था रहेको छ र सकेसम्म हामी चाहिँ एकदमै तपाईँहरूलाई चाहिँ सन्तुष्ट गराउने, खुसी गराउने प्रयास गर्नेछौँ। अनि प्राइस एकदमै रिजनेबल प्राइस रहेको छ, एकदमै सस्तोमा, एकदमै रिजनेबल प्राइसमा यहाँको खानाहरू रहेको छ। अवश्य नै एकचोटि भिजिट गरिदिनु होला। यो चाहिँ हाम्रो किचन रहेको छ।
हेलो नमस्कार, म चाहिँ टिकटक रेस्टुरेन्टको कुक हो।
यतिखेर चाहिँ बर्गर बनाउँदैछौँ हामी। लोकेसनको विषयमा त हजुरहरूले जानकारी पाइहाल्नु भयो होला। गङ्गबु चोकबाट अलिकति माथि मनमैजु नयाँ पुल नजिकै बानियाटार जाने बाटोमै टिकटक रेस्टुरेन्ट एन्ड बार रहेको छ, ओएमै रहेको छ। बानियाटार पुलबाट 200 मिटर तल रहेको छ। आउनुहोला, भिजिट गर्नुहोला। सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु।
आजको घुमाई बसाइको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र अन्तिममा दुई शब्द।
Thank you so much, हजुरहरू पनि आइदिनु भयो। मलाई एउटा प्राथमिकतामा राखेर जति पनि गर्नुभयो त्यसको लागि thank you so much. र उहाँ सरको च्यानल जुन छ, च्यानललाई यो जुन च्यानलबाट यो भिडियो आइरहेको छ, यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हस्।
दर्शकवृन्द, आजको यस टिकटक रेस्टुरेन्टमा चाहिँ भिजिट तपाईँहरूलाई कस्तो लाग्यो? मलाई चाहिँ एकदम आजको यस रेस्टुरेन्ट, यहाँको बसाइ, यहाँको खाना सबै एकदम महत्त्वपूर्ण, एकदम भ्यालुएबल लाग्यो। तपाईँहरू पनि अवश्य पनि यस रेस्टुरेन्टमा आउन सक्नुहुन्छ। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? यदि केही कमी कमजोरी छ भने अवश्य पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। यदि तपाईँहरू केही उद्यम गर्न चाहनुहुन्छ भने अवश्य पनि हामीलाई सम्झन सक्नुहुन्छ। यस युथ प्रणय नेपाल युट्युब च्यानललाई सम्झन सक्नुहुन्छ र तपाईँहरूलाई एउटा डिस्क्रिप्सनमा एउटा लिङ्क राख्नेछु, जसको माध्यमबाट तपाईँले एउटा फर्म भर्नुहोस् र हामी तपाईँहरूसँग एउटा कोअर्डिनेट गरेर अवश्य पनि काम गर्नेछौँ। र यस युथ प्रणय नेपाल युट्युब च्यानललाई अवश्य पनि सब्सक्राइब गर्न सक्नुहुन्छ र फेसबुक पेज युथ प्रणय नेपाल, यस्तै इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ।